नमस्कार, म सपना लामा। आजको कक्षामा हजुरहरूलाई स्वागत छ। आजको कक्षामा हामी इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस्, कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधि अन्तर्गत हामीहरू चाहिँ मिन्स अफ कम्युनिकेसन, सञ्चारका माध्यमहरूको बारेमा कुराकानी गर्छौँ र टाइप्स अफ कम्युनिकेसन, सञ्चारका प्रकारहरूका बारेमा कुराकानी गर्छौँ। हामीहरूले हाम्रो दैनिक जीवनमा चाहिँ धेरै किसिमको खबरहरू, राम्रो नराम्रो महत्त्वपूर्ण खालको खबरहरू चाहिँ हामीले पाइरहेका हुन्छौँ र त्यही पाएको खबरहरूलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सूचना। र यस्तै हामीले थाहा पाएको खबरहरू मात्र नभएर कुनै पनि विषयको बारेमा चाहिँ सङ्कलित गरिएको जानकारीलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सूचना, इन्फर्मेसन भन्छौँ। कुनै पनि विषयको बारेमा सङ्कलित जानकारीलाई चाहिँ सूचना भनिन्छ। त्यसरी नै अब यो सूचना हामीले चाहिँ पाइसकेपछि चाहिँ सपोज एउटा मान्छेले चाहिँ यो ए भन्ने मान्छेले सूचना पाइसकेपछि उसले चाहिँ त्यो सूचना चाहिँ के गर्छ त, अब अरू मान्छेहरूलाई चाहिँ के गर्छ त, त्यो सूचना चाहिँ बाँड्ने काम गर्छ। र यसैलाई नै चाहिँ हामीले के भन्छौँ त, सञ्चार, कम्युनिकेसन। कुनै पनि महत्त्व सूचनाहरू अथवा हामीले सुनेका केही खबरहरूलाई चाहिँ आदान प्रदान गर्ने प्रक्रिया, एउटा ठाउँबाट अर्को ठाउँसम्म पुर्याउने प्रक्रियालाई चाहिँ हामीले के भन्छौँ त, कम्युनिकेसन, सञ्चार भन्छौँ। र यो सूचना र सञ्चारको चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै महत्त्व छ, किनभने सूचना र सञ्चारले चाहिँ हामीलाई संसारभरिका जति पनि घटनाहरू हुन्छ, इभेन्ट्सहरू भइरहेको हुन्छ, त्यो सबै घटनाहरूको बारेमा चाहिँ हामीलाई के गराउँछ त, जानकारी दिइरहेको हुन्छ। सूचना र सञ्चारको माध्यमबाट चाहिँ हामीहरूले हाम्रो कल्चरको बारेमा हैन, जस्तै हामीहरूको पहिलेदेखि नै चलिआएको चलनहरू, हाम्रो पूर्वकालीन समयमा चाहिँ कस्तो खालको चाहिँ हाम्रो रहनसहन थियो भन्ने बारेमा पनि हामीले जानकारी हासिल गर्न सक्छौँ। त्यति मात्र नभएर हाम्रो जति पनि यो साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ जति पनि परिवर्तन आएको छ, इन्भेन्सन्सहरू भएको छ, कहिले कसरी भइरहेको छ भन्ने कुरा पनि हामीहरूले चाहिँ यही सूचना र सञ्चारका माध्यमबाट थाहा पाउँछौँ। त्यति मात्र नभएर सूचना र सञ्चारका माध्यमले चाहिँ हामीहरूलाई कुनै पनि प्राकृतिक प्रकोप है, नेचुरल डिजास्टर्सहरू, हामीहरूलाई चाहिँ यो सूचना र सञ्चारले चाहिँ प्राकृतिक प्रकोपहरूबाट पनि के गर्छ त, जोगाउँछ। कसरी भन्दाखेरि हामीहरूले चाहिँ रेडियो, टेलिभिजन अथवा हाम्रो मोबाइल फोनको मार्फतबाट चाहिँ कुनै पनि हुन लागेको घटनाहरूको बारेमा चाहिँ, जस्तै ल्यान्डस्लाइड भनौँ हैन, पहिरो, बाढीको बारेमा चाहिँ पहिले नै जानकारी पायौँ भने चाहिँ हामीहरूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ गएर बस्नुको लागि चाहिँ मद्दत गर्छ। त्यही कारणले इन्फर्मेसन एन्ड कम्युनिकेसन, सञ्चार र सूचनाको चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै महत्त्व हुन्छ। मिन्स अफ कम्युनिकेसन, सञ्चारका साधनहरू। हामीहरूलाई चाहिँ थाहा नै भयो कि हामीलाई चाहिँ समाचारहरू चाहिँ आदान प्रदान गर्नुलाई कति धेरै महत्त्वपूर्ण रहेछ भनेर। र त्यही सञ्चार अथवा समाचारहरूलाई चाहिँ हामीले आदान प्रदान गर्नुको लागि चाहिँ प्रयोग गर्ने साधनहरू, हामीलाई त्यसको लागि सूचनाहरू प्रवाह गर्नको लागि सहयोग गर्ने साधनहरू धेरै छन्। त्यसमध्ये मैले यहाँ केही राखेको छु। जस्तै नम्बर 1 मा हाम्रो के छ त भन्दाखेरि लेटर छ है। सो यो लेटर भनेको चिठी। पहिले पहिले चाहिँ के थियो त भन्दाखेरि सूचना यदि प्रवाह गर्नुपर्ने थियो भने एउटा मान्छेबाट अर्को मान्छेसम्म सूचना चाहिँ के हुन्थ्यो त भन्दा व्यक्ति व्यक्तिकै मार्फत चाहिँ के हुन्छ त, सूचना आदान प्रदान हुन्थ्यो। त्यतिखेर चाहिँ मोबाइल फोन, टेलिफोन जस्ता चाहिँ उपकरणहरूको चाहिँ आविष्कार भइसकेको थिएन र त्यो नहुँदाखेरि चाहिँ मान्छेहरूले कसरी सूचनाहरू आदान प्रदान गर्थे त भन्दाखेरि चिठी लेखेर है। यसरी चिठी लेखेर उनीहरूले एउटा पत्रमा चाहिँ के गर्थे त भन्दाखेरि आफूलाई चाहिने कुराहरू लेख्थे र लेखिसकेपछि यसरी खामभित्र राखेर चाहिँ पोस्ट अफिसमा लगेर दिन्थे र त्यहाँ पोस्ट अफिसमा गइसकेपछि पोस्ट पर्सनले चाहिँ त्यो चिठीमा रहेको ठेगानामा चाहिँ के गर्थ्यो त भन्दाखेरि हाम्रो सूचनाहरू पुर्याउने काम गर्थ्यो है। र त्यसै गरी अब अरू माध्यमको अथवा अरू साधनहरूको कुरा गर्नु पर्दाखेरि न्युज पेपर भनेको हाम्रो पत्र पत्रिकाहरू। पत्र पत्रिकाहरू पनि एकदमै महत्त्वपूर्ण सञ्चारको चाहिँ साधन हो, जसले चाहिँ हामीहरूलाई चाहिँ कुनै एउटा व्यक्तिको मात्र चाहिँ सूचना नदिएर संसारभरि नै चाहिँ के के भइरहेको छ त, कुन ठाउँमा के कुराका आविष्कार भयो, कुन ठाउँमा कस्तो खालको घटनाहरू घटिरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यो न्युज पेपर पत्रिकाबाट चाहिँ के गर्छौँ त, थाहा पाउन सक्छौँ। त्यस्तै अर्को भनेको चाहिँ के हो त भन्दाखेरि रेडियो, जसमा चाहिँ हामीले चाहिँ सुनेर चाहिँ संसारभरिको खबरहरू चाहिँ थाहा पाउन सक्छौँ। त्यो सँगसँगै के छ त अर्को भन्दाखेरि मोबाइल फोन है। यो चाहिँ अहिलेको चाहिँ एकदमै धेरै प्रयोगमा आएको चाहिँ के हो त, सञ्चारको चाहिँ साधन हो, जसले चाहिँ चाहिँ हाम्रो सूचनाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ छिट्टै पुर्याउनको लागि चाहिँ के गर्छ त? एकदमै धेरै मद्दत गर्छ। र अहिलेको यो नयाँ मोबाइलहरूमा चाहिँ हामीले खालि फोनमा बोल्ने मात्र नभएर चाहिँ हामीले चाहिँ यसमा टेक्स्ट म्यासेज लेखेर नै म्यासेजहरू चाहिँ पठाउन सक्छौँ। त्यो सँगसँगै चाहिँ हामीहरूले चाहिँ फोटोजहरूको मार्फत, भिडियोजहरूको मार्फत चाहिँ हामीहरूले चाहिँ हाम्रो इन्फर्मेसन जति पनि छ हामीले हाम्रो चाहिँ आफन्तहरूसँग, हाम्रो साथीहरूसँग चाहिँ के गर्न सक्छौँ त? सेयर गर्न सक्छौँ। र त्यसपछि अर्को छ के त भन्दा कम्प्युटर। कम्प्युटरमा चाहिँ इन्टरनेटको चाहिँ सुविधा राम्रो भएकोले चाहिँ हामीले यसमा चाहिँ विभिन्न खालको चाहिँ के त भन्दाखेरि हामीले चाहिँ यसमा विभिन्न खालको चाहिँ हाम्रो सोसियल प्लेटफर्म्सहरू जुन सामाजिक सञ्जालहरू छ, जस्तै फेसबुक, लिङ्कडिन, युट्युबका मार्फतबाट चाहिँ विभिन्न कुराको चाहिँ जानकारी पाउँछ। हामीले चाहिँ यसमा चाहिँ हाम्रो खबर एउटा ठाउँबाट अर्को ठाउँमा पठाउनु मात्र नभएर चाहिँ हामीहरूले चाहिँ कुनै पनि घटनाको बारेमा चाहिँ खोजेर चाहिँ त्यसको बारेमा थाहा पाउन सक्छौँ। जस्तै हामीलाई चाहिँ हाम्रो युनिभर्समा चाहिँ के के छ, कतिवटा ग्रह छ, कतिवटा उपग्रह छ भन्ने कुराको जानकारी लिनु मन छ भने हामीले कम्प्युटरको माध्यमबाट त्यसको जानकारी लिन सक्छौँ। त्यो मात्र नभएर हामीले चाहिँ विभिन्न देशहरूको ल्यान्ड स्ट्रक्चर, उनीहरूको भूगोलहरू कस्तो छ भन्ने कुराको जानकारी लिन सक्छौँ। र यसरी चाहिँ कम्प्युटरले पनि हामीलाई चाहिँ यो सूचना प्रवाह गर्नको लागि चाहिँ धेरै मद्दत गरिरहेको हुन्छ। र अर्को छ यहाँ के त भन्दाखेरि टेलिभिजन है, जसलाई चाहिँ हामीले के भन्छौँ त? टिभी है। र अहिले यो टिभीमा चाहिँ हामीले कसरी चाहिँ सूचना पाउँछौँ त भन्दाखेरि देखेर सूचना पाउँछौँ है। We see, हामीले चाहिँ त्यहाँ हेर्छौँ र सुन्छौँ है, we see and hear. र त्यसको मार्फतबाट चाहिँ हामीले विभिन्न किसिमको चाहिँ हामीले सूचनाहरू पाइरहेका हुन्छौँ। यसबाट पनि हामीले चाहिँ संसारभरि के के घटना घटिरहेको छ, कुन ठाउँमा कस्तो खालको समस्याहरू छ, कस्तो खालको नयाँ प्रगतिहरू भइरहेको छ भन्ने कुराको जानकारी पाउँछौँ। र त्यति मात्र नभएर हामीलाई टेलिभिजनले चाहिँ इन्टरटेनमेन्ट भनेको रमाइलो पनि गराउन मद्दत गर्दछ। हाम्रो चाहिँ कम्युनिकेसन गर्ने, सञ्चार गर्ने तरिका चाहिँ दुईवटा किसिमको हुन्छ। एउटा हुन्छ वान वे कम्युनिकेसन र अर्को हुन्छ टु वे कम्युनिकेसन। र यसलाई चाहिँ हामीले नेपालीमा वान वे कम्युनिकेसनलाई एकतर्फी सञ्चार र टु वे कम्युनिकेसनलाई चाहिँ दुईतर्फी सञ्चार भनेर भन्छौँ। अब वान वे कम्युनिकेसनको कुरा गर्नु पर्दाखेरि अथवा हामीले कम्युनिकेसनको बारेमा कुरा गरिरहनु पर्दाखेरि जहिले पनि कम्युनिकेसन गर्ने बेलामा चाहिँ दुईवटा कुराहरू हुन्छ। जस्तै एउटा हुन्छ के त भन्दाखेरि सेन्डर र अर्को हुन्छ रिसिभर। सेन्डर भनेको चाहिँ सूचना दिने मान्छे है, सूचना दिने व्यक्ति अथवा सूचना दिने ठाउँलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि सेन्डर भनेर भन्छौँ भने रिसिभर भनेको चाहिँ जसले चाहिँ त्यो दिइरहेको सूचनालाई चाहिँ लिन्छन् है, who takes the information. र अब यही कुरा गर्दाखेरि चाहिँ वान वे कम्युनिकेसन भनेको कस्तो खालको कम्युनिकेसन हुन्छ त भन्दाखेरि त्यस्तो खालको कम्युनिकेसन जसमा चाहिँ सूचना चाहिँ एकतर्फी, एउटा डाइरेक्सनमा, एकतर्फ मात्रै चाहिँ प्रवाह भइरहेको हुन्छ है। जस्तै यसमा चाहिँ के हुन्छ त भन्दाखेरि वान वे कम्युनिकेसनमा चाहिँ इन्फर्मेसन चाहिँ एकतर्फ मात्रै, सूचना चाहिँ एकतर्फ मात्र चाहिँ के भइरहेको हुन्छ त? गइरहेको हुन्छ। जस्तै सेन्डर, सूचना दिने मान्छेले सूचना दिइरहेको हुन्छ र यता लिने मान्छेले चाहिँ त्यो सूचना लिइरहेको पनि हुन्छ। तर यसमा के हुन्छ त भन्दा नो फिडब्याक भनेको चाहिँ जसले चाहिँ सूचना लिइरहेको छ त्यो सूचना लिने मान्छेले चाहिँ उसलाई उठेको कुनै पनि यदि प्रश्नहरू छन्, केही कुरा चाहिँ उसले बुझिरहेको छैन भन्ने चाहिँ उसलाई चाहिँ दोबारा चाहिँ फर्केर त्यति नै बेला केही कुरा सोधेर त्यसको उत्तर पाउनु भन्ने चाहिँ सक्दैन। टु वे कम्युनिकेसन भनेको चाहिँ यहाँ लेखिएको छ information flows from both the direction भन्नाले यसमा चाहिँ दुईतर्फी नै हुन्छ। सेन्डरले, सूचना दिने मान्छेले सूचना दिइरहेको हुन्छ र सूचना रिसिभर जुन छ, रिसिभ गर्ने मान्छेले सूचना लिइरहेको पनि हुन्छ र उसले त्यति नै बेला यदि उसलाई केही प्रश्नहरू छन्, केही गुनासाहरू छन्, उसले केही कुरा बुझेको छैन, उसलाई छलफल गर्नु मन छ भने त्यति नै बेला रिसिभरले पनि आफ्नो प्रश्नहरू राख्न सक्छन् र त्यही प्रश्नको आधारमा चाहिँ अर्कोले फेरि त्यसको उत्तर दिँदै यसरी चाहिँ छलफल गर्दै चाहिँ उनीहरूले एकअर्काको सूचना अथवा उनीहरूलाई सेयर गर्नुपर्ने आइडियाजहरू चाहिँ राम्रोसँग सेयर गर्न पाउँछन् भने त्यस्तो खालको सञ्चारलाई चाहिँ हामीले के भन्छौँ त? दुईतर्फी सञ्चार। अब एकतर्फी सञ्चारको उदाहरणको कुरा गर्नुपर्ने हो भने जस्तै रेडियोबाट आइरहेको सूचना, टेलिभिजनबाट, न्युज पेपरहरूबाट, बुकहरूबाट पाउने हामीले जति पनि इन्फर्मेसन्सहरू हुन्छ, यो सबै चाहिँ के हो त? एकतर्फी। यसलाई किन एकतर्फी भनियो त भन्दा हामीले चाहिँ रेडियोमा सुन्ने कुराहरू, टेलिभिजनमा हेर्ने कुराहरू, बुक्स अथवा न्युज पेपरहरू पढेर चाहिँ पाउने सूचनाहरूलाई चाहिँ हामीले लिन सक्छौँ, तर हामीलाई त्यसमा केही कुरा चाहिँ बुझिरहेको छैनौँ, हामीलाई चाहिँ केही कुराको छलफल गर्नुपर्ने छ भने हामीले त्यति नै खेर त्यसलाई चाहिँ कुनै पनि प्रकारको प्रतिक्रिया चाहिँ दिन सक्दैनौँ। त्यही भएर यिनीहरू चाहिँ के हो त भन्दाखेरि एकतर्फी सूचनाको अथवा एकतर्फी सञ्चारको चाहिँ एक्जाम्पल्सहरू हो भने टु वे कम्युनिकेसनको एक्जाम्पल्सहरू भनेको चाहिँ जस्तै मोबाइल फोन, टेलिफोन, इन्टरनेट। यिनीहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले त्यति नै खेर कसैलाई फोन गरेर केही कुराको चाहिँ जानकारी दिइरहेको छौँ भने हामीले चाहिँ उताबाट रिसिभ गर्ने मान्छेले जसले चाहिँ सूचना लिइरहेको हुन्छ उसले पनि आफ्नो कुराहरूलाई चाहिँ राख्न पाइरहेको हुन्छ। त्यति नै बेला हामीले चाहिँ एकअर्कासँग चाहिँ सूचनाहरू चाहिँ आदान प्रदान चाहिँ त्यति नै खेर गर्न पाइरहेका हुन्छौँ। त्यही भएर यिनीहरू चाहिँ के भयो त टु वे कम्युनिकेसनको चाहिँ उदाहरणहरू भए। सो तपाईहरुले बुझ्नुभयो होला वान वे कम्युनिकेसन भनेको कस्तो रहेछ त भन्दा जसमा चाहिँ सूचनाहरू चाहिँ एकतर्फबाट मात्रै चाहिँ गइरहेको हुन्छ र सूचना लिने मान्छेले कुनै पनि प्रतिक्रिया दिन पाउँदैन। र हामीले रेडियो, टिभी, न्युज पेपर, बुक्सहरूबाट पाउने सूचना भनेको चाहिँ कस्तो खालको हो त भन्दाखेरि वान वे कम्युनिकेसन हो। त्यस सँगसँगै अब टु वे कम्युनिकेसन भनेको के रहेछ त भन्दा त्यस्तो खालको सञ्चारको माध्यम जसमा चाहिँ हामीहरूले चाहिँ त्यति नै खेर चाहिँ सूचनाहरू आदान प्रदान गर्न सक्छौँ। दिने मान्छेले पनि सूचना दिइरहेको हुन्छ, लिने मान्छेले पनि सूचना लिनै रहेको हुन्छ र केही गुनासोहरू छ भने, केही प्रश्नहरू छ भने प्रतिक्रिया चाहिँ त्यति नै खेर पनि दिन पाइरहेको हुन्छ। र त्यसको उदाहरण भनेको हामीले मोबाइल फोनबाट गर्ने कुराकानी भयो, टेलिफोनबाट गर्ने कुराकानी, इन्टरनेटबाट गरिने विभिन्न खालको गतिविधि जस्तै भिडियो कल, म्यासेजहरू चाहिँ यिनीहरू के भयो त हाम्रो टु वे कम्युनिकेसन भयो।
तपाईहरुलाई आजको गृह कार्य। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dowork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।